हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ सबैजनामा। र आज भने हामी धेरै समयको अन्तरालपछि हाम्रो ग्राम पञ्चायतको टिम होइन, अनि साथसाथै अन्य हामीसँग जुन विचार मिल्ने सरहरू संलग्न भएर चाहिँ हामी आज पिक्निक खान, यो नयाँ वर्षको पिक्निक चाहिँ हामीले खाएको थिएन नि त एकसाथ भएर। सो हामी चाहिँ आज जामुनीतर्फ लागिरहेका छौँ र त्यहाँको रमाइलो दृश्यहरू पनि तपाईँहरूलाई देखाउने छु। अनि विश्वास चाहिँ के भयो भने हामी इलेक्टेड मेम्बरहरूमा कतिजना चाहिँ आफ्नो व्यस्तताको कारणले जानु भ्याउनु भएन र उहाँहरूको अनुपस्थितिले गर्दा सायद आजको जुन यो पिक्निक छ हामीलाई अलिकति खल्लै लाग्न, तैपनि हामी जतिजना छौँ हामी रमाइलो गर्नेछौँ, मजा गर्नेछौँ। अनि यो पिकनिकलाई चाहिँ हामीले एकदमै राम्रो वातावरणमा आज पालन गरेर आउनेछौँ। र यो पिकनिक जानुको एउटा उद्देश्य चाहिँ के हो भने हामी एकाअर्का बिचको जुन एउटा हाम्रो जुन सम्बन्ध हुन्छ त्यो सम्बन्धलाई अझै प्रगाढ बनाउने र अन्य दृश्य म तपाईँहरूलाई जामुनेबाट पनि देखाउने छु। तबसम्मको लागि सबैजनाले यो भिडियो चाहिँ हेर्दै गर्नुहोला। र आजको मौसम चाहिँ अलिकति चिसो छ, धुम्म लागिरहेको छ, पानी पर्ला जस्तो मौसम भइरहेको छ हेर्नुहोस् है। तर पानी चाहिँ नपरिदियोस्, नत्र भने हाम्रो आजको पिकनिक चाहिँ नष्ट भएर जान्छ। अनि यहाँबाट जाने चाहिँ म र एकजना भाइ छ र हामीलाई लिनको निम्ति चाहिँ गाडी मारेबुङबाट आइरहेको छ। सो गाडी चाहिँ आइपुग्यो।
कसरी बसेको गाउँ है?
मजाले बसेको छ नि सर है। राइट now अहिले भने हामी पुल बजार आइपुगेका छौँ। हामी चाहिँ अब यहाँबाट पिकनिकमा चाहिने सरसामग्रीहरू किनेर चाहिँ फेरि पुनः हामी जामुनीतर्फ जानेछौँ। शिव भगवान् चाहिँ अलिक कस्तो बनाएको छ है है।
नानी नानी खेल्छ है।
यहाँनिर फुलहरू दामी दामी छ। प्लान्टहरू।
है।
माछा पक्रिन्छ तिमीहरूले? माछा पक्रिन्छ?
छ कि माछा? माछा मैले दिन्छ के फेरि?
फेरि त्यो पनि छ।
यहाँनिर
ए।
पानी ल्याउनु त टाढो आउनु पर्ने रहेछ त है।
हौ, उपेम ओइ सामान जाँदैछ नि।
गर्नु गर्नु गर्नु।
एउटा मात्रै मासु त भएन नि त, एउटा मात्रै
यहाँ दुईजना दिदीहरू चाहिँ मासु कम्ती भयो भनेर असन्तुष्टि जाहेर गर्दै। आजको हाम्रो यो पिकनिकमा चाहिँ हाम्रो नेपाली टिपिकल डिस यहाँ वाचिपा पनि बनिरहेछ। वाचिपाको लागि यहाँनिर
त्यो उयो पनि धुनुपर्छ त हौ। उयो गाँठ धुनुपर्ने।
सामानहरू तयार हुँदैछ। यहाँ सेफ चाहिँ हुनुहुन्छ। ल अहिले चाहिँ भात उठाउनुहोस् अहिले जस्तै।
पाडे कुखुराको है आज है।
कसले को यो पाडेको? तपाईँको हो?
यो सुशान्त
सुशान्तकोमा छैन भनेर
यो मान्छे चाहिँ केटी हो कुन्दन भन्ने, त्यो अर्को कुन्दन।
रन्जितको।
हाम्रो लागि वाचिपा रेडी
हुन्छ।
धनियाँ अलिक लाउनु पर्छ नि हौ।
गरिदिनु भएको छ। हेर्नुहोस् है, त्यो
धनियाँ।
धनियाँ लाउनु न।
त दामी हुन्छ, तितो तितो पिरो पिरो।
हुन्छ होला है। के
हुन्छ।
तिते पुरा रहेछ नि। हाँसो त अघि तिते पनि लाउनु पर्छ नि।
अहिले चाहिँ हाम्रो खाना माथि पाकिरहेको छ र केही क्षणको लागि चाहिँ हामी यहाँ खोला हेर्न अथवा खेल्न आएका छौँ। So hello everyone, so right now अहिले चाहिँ हामी केही क्षणको निम्ति यहाँ खोलामा आएका छौँ। यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो। हामी जहाँ खेलिरहेको छौँ यहाँ माथि पिकनिक, त्यो पनि एकदमै बसेको जग्गा है। अनि खोला पनि ठुलो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै फोटोहरू खिच्न होइन, एकदमै रमाइलो ठाउँ लाग्यो मलाई चाहिँ। सो अहिले जुन ठाउँमा हामी छौँ यो चाहिँ तपाईँको जामुने हो। चाहिँ राम्रो लागेर सो म यहाँ फोटो लिन आएको थिएँ। धन्न मोबाइल चाहिँ जोगियो कि मोबाइल जोगाउँदाखेरि चाहिँ हेर्नु न, चस्मा नै पस्यो। यहाँ देखिरहनु भएको छ आजको हाम्रो पिकनिकमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका निभाउनु हुने आदरणीय दादा कुन्दन दा सबै खानाहरू पकाइसक्नुभयो। यहाँ चाहिँ भाँडा मस्काउनु हुँदैछ। सो अब चाहिँ हामी जुसहरू खाइरहेको छ, ड्रिङ्क गर्नेहरूले ड्रिङ्क गरिरहेको छ। सो म चाहिँ यो वाचिपा र यहाँ हेर्नुहोस् रियलको यो चाहिँ गाभाको जुस र स्नेक्समा चाहिँ अहिले एउटा कर्ची मर्ची थपेको छ। हाम्रो यहाँ दादा हुनुहुन्थ्यो है, जसको गाडी हामीले लिएर आएका छौँ। एकदमै खाना राम्रो बनाउनु हुँदो रहेछ र धेरै नै उहाँले हामीलाई आज मद्दत गर्नुभएको छ। हाम्रो आजको यो पिकनिकमा चाहिँ यहाँ हेर्नुहोस् खोलाकै माछा पनि आएको छ।
नगडा भएछ।
सोधौँ ल उसलाई
यहाँ चाहिँ हाम्रो खोलाको माछा, यो माछाको नाम के हो?
यो चाहिँ तपाईँको भित्तिम छ।
माछा खाने कि मासु खाने?
यसमा के भन्नु यो
ए लु माछा खान्छ अरे उसले।
असला यो त कत्लेको बच्चा जस्तो छ त है।
मिक्स छ है, सबै मिक्स छ है।
के हो
गणेला छैन होला नि त यहाँ।
कटेला छ।
यहाँ सेफ चाहिँ यहाँ हेर्नुहोस्, केही पकाउनु नजान्ने तर आज हाम्रो पिकनिकमा
अहिले थियो नि तर भित्यो भने माछा है।
डाडु
सेफ
हेलो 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 हेलो।
डाडु बनिसक्यो।
सर्वप्रथम म
एकदमै मेरो प्रिय दादा केडी दा।
त्यही पकाउन जाने मलाई
भाइ निमेशलाई गीतको निम्ति यहाँ मलाई रिक्वेस्ट राखेको।
अरे स्प्राइट। Okay okay okay. Subhash दा, आमामामा, आज देख्नु पाएँ। दामी, यस डान्सर दामी। अब चाहिँ हाम्रो यहाँ हेर्नुहोस् खोलाको माछा पाक्नु आँटेको छ र भाइले बनाइरहेको छ है। यस्तो पाप नगरौँ, यस्तो पाप नगरौँ।
हेर्दा मरे।
हाम्रो अति प्रिय सर सुमन सरको मुखारबिन्द गाएको गानामा हामी केही नृत्य गर्न तयार छौँ।
साउन्ड ल्याउन अलि।
धन्यवाद।
गानामा पनि नाचिदिन्छौँ नि हामी।
गीत प्रस्तुत गर्नुहुने मेरा प्रिय आदरणीय गुरुबा सुमन तामाङज्यू, उहाँको अब प्रस्तुति तपाईँहरूले हेर्नुहोस्। मैले त फेसबुकमा उहाँको धेरैवटा गानाहरू सुनिसकेको छु र हुन त अब उहाँले फेसबुकमा जति पनि भिडियोहरू हाल्नुहुन्छ एउटा समय व्यतीत गर्नुको लागि हाल्नुहुन्छ होला, तर हामी जस्तो अडियन्सहरू पनि छ नि त, उहाँको आवाजको दिवाना उहाँको जुन गायन शैली छ त्यसले हाम्रो मनलाई साँच्चै नै छोएको छ र म आदरणीय गुरुबा सुमन सरज्यूलाई आफ्नो प्रस्तुतिको निम्ति तयार भइदिने अनुरोध गर्दछु।
माना हो तुम बेहद हसी, ऐसे बुरे हम भी नहीं। माना हो तुम बेहद हसी, इकरार से माना हो तुम बेहद हसी, ऐसे बुरे हम भी नहीं।
सुभाष दा हेर्नु न त्यहाँ, सुमन सर मनमा लागेको गाना दिनु तपाईँले दिनु।
यहाँ हाम्रो कल्याण भाइ चाहिँ आजको के भन्छ त्यहाँ चालक मात्रै नभएर उहाँको हाम्रो आज यो मतलब पिकनिकलाई के सक्सेस गराउन मतलब उहाँको ठुलो भूमिका छ।
ए के हो यहाँ
र उहाँहरूलाई म गीत गाइसकेपछि चाहिँ जोडले आफ्नो तालीले उहाँलाई एउटा धन्यवाद
भुँडीमा पाक्छ आदि, भुँडीमा आदि पाक्छ, खानु न। पाक्यो यहाँ हेर्नु त। ए भगवान्,
गरिदिनुहुन्छ होला भन्ने म यहाँबाट आशा राख्दछु।
आधी खानु न, म आधी खान्छु। पाक्यो हौ, हेर्नु त, यस्तो यो टुप्पो खानु त।
पाक्यो भन्छु, तपाईँ फेरि त्यस्तो अनि पाक्यो साक्यो हुँदैन।
यहाँ हेर्नुहोस् है,
खानु नि तपाईँ चुप लागि।
मलाई पिक्निक यहाँ खोल्न लाग्छ क्या।
होइन, यो पनि पार्ट अफ लाइफ हो है।
अन्त हेर भाँडा धोएको परेहरू यिनीहरूसँग पो मजा आउँदो रहेछ है धुनु, पकाउनु पनि पर्दैन रहेछ, भाँडा पनि धोइहाल्दो रहेछ।
भाइ के भन्छौ?